आज सोमबारको दिनमा चारवटा चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ। चलचित्र जेरी अन टप, परान, जारी दुई र मनबिनाको धन, यी चारवटा चलचित्रले बक्स अफिसमा टकरावको व्यापार गरिरहेका छन्। तर पनि हिजो आइतबारको दिनदेखि चलचित्रको कलेक्सनमा भारी गिरावट आएको छ। साँच्चै नै हिजोको दिनसम्म आइपुग्दा चलचित्रहरूले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनमा कसको पावर कति, कसले धमाका मचाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै रातो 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 छ कि छैन, कसले पावर कतिको देखाएको छ, को भएको छ आजको विशेष गरी बब्बर शेर, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5 करोड 70 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्न सक्ने अवस्था छैन। अझै पनि चलचित्र सफल हुनका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। किन भन्दा अहिले कलेक्सन भनेको दिनमा 3-4 लाख 4-5 लाख भन्दा बढी जान सकेको छैन। भनेपछि सफल हुन त अझै एक हप्ता कुर्नुपर्छ, एक हप्तापछि हेर्नुपर्छ चलचित्र सफल हुन्छ कि हुँदैन भनेर। तर एउटा कुरा के हो भन्दा चलचित्रलाई सफल हुनका लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन, एनी how नै सफल हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन। कस्तो छ त आजको दिनको बुकिङ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सबैभन्दा पहिला हामी दमौली हेरौँ। दमौली कस्तो छ, खाली खाली देखिएको छ है जारी 2 को। हेर्नुहोस् है, इटहरीमा हेरौँ, इटहरीमा 3टा छ। इटहरीमा पनि खासै बबाल देखेको छैन। आजको दिनमा त लगभग लगभग हरि बिजोग कमाइ छ भन्दा फरक नपर्ला। हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यसै गरी काठमाडौँमा हेरौँ, काठमाडौँमा जारी 2 को धमाका कस्तो छ। ल हेर्नुहोस् त, सब खाली छ, पुरै सेतै आँखा पल्टाएको छ फिल्मले है। अब यही पाराले त चलचित्रले अब कति दिन हलमा टिक्ला र भनेर प्रश्न चिन्ह खडा हुन्छ है। अब हलमा धेरै दिन टिक्न गाह्रो छ। अब कुनै बबाल फिल्म आयो भने हलमा टिक्दैन फिल्म, तर पनि तत्काल बबाल फिल्म त कुनै पनि छैन हैन। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, नेपालगञ्ज। नेपालगञ्जमा के छ हेरौँ त। नेपालगञ्जमा ल हेर्नुहोस् पुरै खाली। अर्को ठाउँ हेरौँ, नारायणघाट। नारायणघाट ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। पोखरा, पोखरामा त अब यस्तै यस्तै होइन, खाली खाली छ। आज त फिल्मको बिजोगै छ के, आज त लाखै कमाउनु नि गाह्रो होला जस्तो छ फिल्मलाई। ल हेर्नुहोस् त, होइन बिर्तामोडतिर बबाल छ भने चाहिँ छ, अब बिर्ता मोडमा पनि छैन भने त फेरि प्रश्न चिन्ह खडा हुन्छ। ए आमा, बिर्ता मोडमा हैट के हो यार, पूर्वतिर समेत मिल्किएछ फिल्म यार, हैट लास्टै भयो त यार। बुटोलमा हेरौँ, ल हेर्नुहोस् है, अवस्था यस्तो छ भनेपछि अब आजको दिनमा फिल्मले त्यही हो 1-2 लाख कमाउला, त्यहाँभन्दा माथि त कमाउन नसक्ने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 3 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ। यो चलचित्रले आजको दिनमा कस्तो गरेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ आज सोमबारको दिनमा हेरौँ है त तपाईँहरू म मिलेर। ल हेर्नुहोस् है, मनबिनाको धन, मनबिनाको धन, मनबिनाको धन। हेर्नुहोस् इटहरीतिर हेर्नुहोस्, दमौलीमा त खासै देखिएन है, इटहरीमा कस्तो छ खै त, इटहरीमा फिल्मै छैन होइन। काठमाडौँतिर हेरौँ, काठमाडौँतिर अब खाली खाली छ है लगभग लगभग। अब यो फिल्मको पनि कमाउने दिन सकियो जस्तो लाग्यो है, अहिले जति कमायो कमायो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब चाहिँ लगभग लगभग यो फिल्मका दिन पनि सकिए होइन। कमाउनु कमायो, कति कमाउने हो र होइन र, कमाउनु कमायो। ल हेर्नुहोस्, नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा दुईवटा रहेछ है, तर पनि हल्का फुल्का देखिएको छ, अझै पनि खाली खाली छ, छैन। अब लगभग 70 भयो भन्दा फरक नपर्ला भाइ। नाराघाटमा हेरौँ, नाराघाटमा मनबिनाको धन, ल हेर्नुहोस् खाली छ पुरै, पुरै खल्लु, पुरै खल्लु के, डेन्जर खल्लु के। पोखरा, ल हेर्नुहोस् पोखरा, वीरगञ्ज, बिर्तामोड, बुटोल। ल हेर्नुहोस् है, खल्लु पुरै खल्लु छ क्या अहिले त, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र आजको दिनमा यो फिल्मले नि त्यही हो 1-1.5 लाख 2 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब यस्तै छ होइन, चलचित्रले यति कमायो त्यो नै एउटा ठुलो कुरा हो भन्दा फरक नपर्ला। चलचित्र मनबिनाको धन बबाल हो, बबाल भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 14 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। चलचित्रले 2082 सालको सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म भनेर प्रमाणित गरिसकेको छ। अब अरू बाँकी कुन कुन चलचित्रहरूको रेकर्ड ब्रेक गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। आज कस्तो छ त, धमाका छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। परानको धमाका कस्तो छ हेर्नुहोस् है। परान दमौलीमा हेर्नुहोस् त, सबैभन्दा पहिला दमौली। ल हेर्नुहोस्, खाली, पुरै खाली के दमौलीमा। ल हेर्नु त, आज त बिजोगै छ यार सबै फिल्मको यार। विशेष गरी अब यो क्रिकेटले नि अलिकति असर पारेको छ है, नत्र यति साह्रो त हुनुपर्ने हो होइन। आज त बिजोगै छ क्या फिल्मको। ल हेर्नुहोस्, काठमाडौँतिर हेरौँ त बवाल छ कि? काठमाडौँमा बवाल छ भने छ होइन, नत्र भने फेरि गाह्रो हुन्छ है। हेर्नुहोस्, काठमाडौँमा बवाल छ भने छ के फेरि, बुझ्नुभयो नि कुरा बुझ्नुहोस् है। ल हेर्नुहोस्, हल्का त देखियो है, हल्का त देखियो होइन, तर पनि अलिकति चित्त चाहिँ बुझेन के। अब ठिकै छ, भोलि धमाका होला, भोलि मङ्गलबार होइन, भोलि बवाल हुनसक्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का। ल हेर्नुहोस्, हल्का। परानले केही गर्छ यार, परान भनेको परान नै हो कि, जे भए पनि यार परान भनेको परान नै हो कि होइन। रिलिजको पहिलो दिनमा बिचरा 5 लाख कमाउन सकेको थिएन, हलवालाहरूले हेला गरेका थिए होइन, हलवालाहरूको कानको लोती सोती निकालिदिए यार अहिले यार, त्यहाँ डेन्जर भयो क्या यहाँ त। तर आज चाहिँ त्यति बवाल छैन है। नाराघाटतिर हेरौँ बवाल छ कि, नाराघाटतिर कस्तो छ। अब बवाल छ भने देखिहालिन्छ होइन, छैन भने देखिँदैन होइन। ल हेर्नुहोस् त, नाराघाटतिर ठिकै रहेछ है, सोच चाहिँ अलिकति घटेछ होइन, तर बवालै छ यत्तिको त यार। हल्का चाहिँ बुकिङ देखियो है, हल्का फुल्का चाहिँ देखेकै हो कि, बुझ्नुभयो नि, नदेखेको चाहिँ होइन कि। पोखरा, पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ। ल हेर्नुहोस् है, हल्का हल्का फुल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोडमा नि अलिअलि छ यार, बबालै छ। ल ठिकै छ, यति भयो भने राम्रै छ भन्नुपर्छ होइन, जे भए पनि ठिकै छ। बुटोलमा हेरौँ, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। अब यस्तो अवस्था देख्दा देख्दै अब कति कमाउँछ भनेर सबैजनाको मनमा लागिरहेको होला। आजको दिनमा चाहिँ त्यही हो, 10-15 लाखको कलेक्सन गर्ला यो फिल्मले, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 12 करोड 27.5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी चारवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ आजको दिनमा, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।